ल डिलामुनी नमस्कार।
नमस्कार मेरो भाइ।
त्यो जग्गाको विषयमा चाहिँ हाम्रो बालेन सरकारले त्यो नेपालकोले पनि जग्गा मिचे ह भन्ने कुरो यताउता के के सुनेको थिएँ मैले मिडियामा, त्यो हजुरले सुन्नुभयो त, हेर्नुभयो त?
ए मैले हेरेको थिएँ भाइ। एक दुईजना साथीले मलाई हिजो यो काठमाडौँतिर नि फोन पनि गर्नुभएको थियो। तपाईँ धेरै ठाउँ घुम्नु फिर्नु पनि भयो दाइ, धेरै तपाईँले बुझेको पनि हो, तपाईँको बोली अलिकति चर्को मात्रै हो होइन, तपाईँले रिसर्च गर्ने मान्छे पनि हो, के नेपालको जग्गा इन्डियाले मिच्यो होला भन्नुभएको थियो। मैले यो मिच्न सक्छ भाइ, यो सिमाना हो, सिमानामा दुई चार हात जान सक्छ, मैले जान सक्दिनँ, मैले भन्दिनँ भने। त्यो त तिनीहरूले पनि त्यो त सिमानाको जग्गा त मिचिन सक्छ यार भने मलाई हिजो बेलुका दुईजना साथीहरूले फोन हानेर पनि।
अब है भनेपछि तपाईँले चाहिँ हाम्रो बालेन सरकारले भनेको, बालेन सरले भनेको त्यो कुरोमा तपाईँले विश्वास मान्नु?
मैले विश्वास माने भाइ, विश्वास मान्नु पनि पर्छ।
फेरि सबैले विरोध गरेका छन्
होइन, विरोध त गर्छन् भाइ, आफूले केही गर्न सक्छ।
अर्कोले पुरै त्यो सारङ्गी के बजाएर ए भनेर पुरै गाएर चाहिँ विरोध गरेका रहेछन्।
अब त्यो सम्बन्धमा मलाई मतलब पनि भएन होइन, त्यो जेसुकै होस्, तर जग्गा इन्डियाले मात्रै मिचेको होइन भाइ, तर नेपालले पनि सिमानामा जग्गा मिचिन सक्छ, त्यो मेरो पुरा विश्वास हो, 100मा 100 मेरो विश्वास हो। सिमाना हो नि, आठो साँझ मिच्छ।
बालेनले त्यो सोचेरै भनेका होला दिएका हुन्।
अब त्यो यस्तो हो भाइ, अब त्यो अनुमानमा के भन्दा अब अहिलेसम्म यो सुनौली सन्धि अब 1900 कतिमा भएको रहेछ होइन, यो ब्रिटिससँग पनि कागजपत्र रहेछ यिनीहरूसँग होइन।
यसो हजुरको अनुमान,
यो हामीलाई त 1900मा हामी जन्मेकै थिएन, मलाई कति वर्षको कुरो होइन। अब अहिले हाम्रै छोराले कहाँ मिच्छ नेपालले पनि भन्छन्, तिनलाई थाहै छैन होइन।
होइन, नेपाललाई के सोच्छन् भने नेपाल गरिब छ, यो कसै त लड्न सक्दैन, जुन्न सक्दैन होइन, नेपालकै जमिन त्यत्रो मिचिएर चाहिँ भारतबाट आउँदै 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 त्यहाँसम्म आएको छ, कसरी नेपालले मिच्यो त भनेर त्यो एउटा इतिहास पढ्दाखेरि त्यो देखिन्छ, तर त्यहाँभित्र केही न केही रहस्य त हुनसक्छ भन्ने कुरो तपाईँको
होइन, रहस्य मेरो रहस्य हुनसक्छ, किनभने सिमाना हो कि सिमाना साँझ हो कि
साँझ भनेको मिचिन नि सक्छ, भनेपछि तपाईँले फेरि त्यो आफू चाहिँ नि होइन, र भनौँ न अब कुनै बेला आस्था हुन्छ नि त होइन, पार्टीप्रति कोही बेला आस्था हुन्छ।
मिचिन सक्छ। होइन, मलाई त्यस्तो आस्था सास्था कुनै पनि छैन।
आस्थाले होइन।
मलाई एउटा के भनौँ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फाला, त्यो 63 फाला, 36वटा पार्टी छन्, 36वटा पार्टीले 63 दियो भने लाइन्छ, डटेर लाइन्छ, किन फालिन्छ? तिनले फाल भनेर फाल्छु म।
हो त, होइन त्यसो भएपछि हो, ठिक हो कुरो, ठिक हो। भनेपछि अब हजुरले यो कुरोलाई गहिरो अनुसन्धान गर्दा
होइन ल भाइ, सिमाना हो भाइ, यो मैले दोहोरा फेरि दोहोऱ्याएँ, सिमाना हो, मिचिन सक्छ
र दायाँ बायाँ हुनसक्छ, सिमाना जस्तो कुरो भन्न सकिन्न, भनेपछि बालेन सरकारले भनेको राइट पनि हुनसक्छ,
दायाँ बायाँ हुनसक्छ, भन्न सकिन्न। हुनसक्छ, किनभने सिमाना हो,
समर्थन, बालेनको समर्थन पक्का हो नि।
समर्थन हो, त्यसमा त्यो कुरामा हो। किनभने
तपाईँलाई 1 लाख कमेन्ट आउँछ, त्यसो गर्छन्।
ए 20 लाख आयो नि मैले
अब डिलामुनी कृष्णको काम रहन्छ कि तिमी गोरु पालेरै बस भन्छ।
म गोरु पालेर बस्ने, म 60 वर्षसम्म कसैले नपाल भने पाल्दिनँ। मेरो छोराले उहाँ बेलचियार घुम्न लिन आए पनि म जान्न, म 60 वर्षसम्म म जाँदै जान्न नि, म मेरो आफ्नो
गोरु पालो, खेती लाओ, बसो होइन। अब यो देश र राष्ट्रको विषयमा बोलिराख्नुहुन्छ नि।
म बोलिरहेको छु भाइ, गल्ती गरेपछि गल्ती गरेर भन्छु, राम्रो कामलाई राम्रो सपोर्ट गर्ने हो, मलाई यो त्यो छैन। जस्तो एमालेको पनि सुभाष नेम्वाङलाई मैले मान्छु, होइन, उहाँले राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, बालेनलाई सपोर्ट गर्छु भन्नुभएको।
मान्छु हो
नेपाली काङ्ग्रेसको कान्छाराम तामाङ, सुनिल शर्मा, चन्द्र भण्डारी पनि राम्रा मान्छे हुन् होइन, राम्रोको त राम्रो कुरो गर्ने हो नि, हामीलाई लिनु दिनु के छ भाइ?
राम्रा मान्छे हुन् सही भन्नु। छैन।
आठो पनि जुत्या छैन, मेरो साँच पनि जुत्या छैन, मेरो मामा छोरो नै फुपू छोरो नै, यिनलाई म सलाम गर्छु। काङ्ग्रेसका तिनजना कान्छाराम तामाङ र सुनिल शर्मा, चन्द्र भण्डारी, त्यसपछि एमालेको सुभाष नेम्वाङ, यस्ता हुनपर्छ नेता भनेर
नेता भयो भने त्यस्ता भयो भने मान्नुहुन्छ, होइन।
मान्छु म
ल हुन्छ डिलामुनी कृष्ण दाइ, हजुरले यो एकदम राम्रो कुरो ल्याउनु भयो, किनभने अहिले तपाईँ भाइरल पनि मान्छे होइन, देशको विषयमा मान्छे अल्मलिएको हुन्छ होइन। डिलामुनी कृष्णले पनि यो कुरो भन्यो भनेपछि एउटा कृषक, एउटा सत्यवादी मान्छेले पनि यो कुरो भन्यो भनेपछि त्यसमा रिसर्च गर्छन् मान्छेले, बिना कारण विरोध गरेर नि काम छैन।
होइन, काम छैन, विरोध गर्ने होइन भाइ, राम्रो कामको लागि गर्ने हो, किनभने नेपालले मिचेकै छैन भन्ने होइन, साँझ हो, साँझमा मिचिन सक्छ, मेरो बोली त्यही नै हो भाइ।
हस् हुन्छ दाइ, धन्यवाद।
हस्।